नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी सर्वोच्च न्यायालयको आदेशलाई लागू गरिने निर्देश जारी गरेको छ। पश्चिम बंगाल स्कूल सेवा आयोग एसएससीले उच्च माध्यमिक कक्षा 11 अनि 12 को लागि शिक्षक नियुक्तिको अन्तिम मेधा सूची जारी गरेको छ। राज्यको राजधानी कोलकातामा आज 49औं अन्तर्राष्ट्रिय कोलकाता पुस्तक मेला शुरू भएको छ। राज्यका विभिन्न भागहरू साथै दार्जीलिङ पहाड़मा भोलि माता सरस्वतीको पूजा अर्चनाको लागि भक्तजनहरू विभिन्न तयारीहरूमा लागि परेका छन्। र अखिल भारतीय पुलिस ह्याण्डबल क्लस्टर 2025-2026 प्रतियोगिताको आज खेलिएको सेमी फाइनल भिडन्तमा पंजाब पुलिसले एसएसबीलाई पराजित गरेर फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी सर्वोच्च न्यायालयको आदेशलाई लागू गरिने निर्देश जारी गरेको छ।
यसमा तार्किक विसंगतिहरू तथा अनिर्धारित श्रेणीहरू अन्तर्गत नामहरूलाई सार्वजनिक रूपले प्रदर्शित गर्न अनिवार्य छ अनि प्रभावित मतदाताहरूलाई निर्धारित समयसीमाभित्र दस्तावेज जम्मा गर्न अनि सुनवाईको अवसर प्रदान गरिएको छ। आयोगले पश्चिम बंगालका अधिकारीहरूलाई चलिरहेको एसआईआर 2026 सित सम्बन्धित सर्वोच्च न्यायालयको यस महिनाको आदेशलाई सख्तीसित पालन गरिने निर्देश पनि दिएको छ। यसमा राज्य प्रशासन अनि पुलिसलाई पर्याप्त जनशक्ति सुनिश्चित गर्ने, सुनवाई सुचारू रूपले सञ्चालित गर्ने अनि कानून व्यवस्था बनाइराख्ने निर्देश दिएको छ तथा अनुपालन नगरिएको खण्डमा कड़ा कारवाही गरिने प्रावधान पनि रहेको छ। चुनाव आयोगले पश्चिम बंगालका डीजीपी, कलकत्ताका पुलिस आयुक्त, सबै जिल्ला अधिकारीहरू, अन्य सबै पुलिस आयुक्तहरू अनि सबै पुलिस अधीक्षकहरूलाई एसआईआर को अवधि कड़ा कानून व्यवस्था सुनिश्चित गर्ने निर्देश दिएको छ। मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारले पश्चिम बंगालको जनतासित पनि कानून आफ्नो हातमा लिने अनुमति नदिने अनि यस्ता सबै मामलाहरूमा कड़ा कारवाही गरिने बताउनु भएको छ। आकाशवाणी खर्साङका लागि अजित विश्वको रिपोर्ट।
पश्चिम बंगालका हजारौं शिक्षित युवाहरूको लामो समयदेखि चलिआइरहेको प्रतीक्षाको अन्त गर्दै स्कूल सेवा आयोग एसएससीले हिजो बेलुकी उच्च माध्यमिक कक्षा 11 अनि 12 को लागि शिक्षक नियुक्तिको अन्तिम मेधा सूची जारी गरेको छ। आयोग अनुसार यस सूचीमा लगभग 18,900 अभ्यर्थीहरूको नाम सामेल छन्, जसमा 12,445 रिक्त पदहरूमा शिक्षकहरूको नियुक्ति गरिनेछ। आयोगले यसपटक नियुक्ति प्रक्रियामा पारदर्शिता बनाउँदै प्यानल, प्रतीक्षा सूची अर्थात वेटिङ लिस्ट साथै असफल अभ्यर्थीहरूको सूची पनि सार्वजनिक गरेको छ। उल्लेखनीय छ, 11औं अनि 12औं श्रेणीका 35 विषयहरूमा कुल 12,445 रिक्त स्थानहरू घोषित गरिएको छ। यस नियुक्ति प्रक्रिया अन्तर्गत पहिलो चरणमा 20,077 अभ्यर्थीहरूलाई बोलाइएको थियो। दस्तावेज सत्यापनको प्रक्रिया गत वर्ष 18 नोभेम्बरदेखि 4 डिसेम्बरसम्म चल्यो, जसपछि शैक्षिक योग्यतासित सम्बन्धित विसंगतिहरूको कारण 1280 अभ्यर्थीको उम्मेदवारी निरस्त गरियो। यसैबीच विकास भवन सूत्रले आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै यसै महिनाको अन्तसम्ममा परामर्श अर्थात काउन्सिलिङ प्रक्रिया शुरू गर्न सकिनेछ। भारतीय जनता पार्टीका नवनिर्वाचित राष्ट्रिय अध्यक्ष नितिन नवीन अनि केन्द्रीय गृहमन्त्री अमित शाहको यस महिना पश्चिम बंगालको क्रमिक भ्रमण पूर्ण रूपले पार्टीको आन्तरिक संगठनात्मक बैठकहरूमाथि केन्द्रित रहनेछ। दुवै नेताको बंगाल भ्रमणको अवधि राज्यमा यस वर्ष हुन गइरहेको विधानसभा चुनावलाई लिएर रणनीति अनि मुद्दाहरूमाथि मन्थन गरिनेछ। पश्चिम बंगाल भाजपाको राज्य समितिका एक सदस्य अनुसार यस महिना दुवै नेताको भ्रमण अवधि कुनै पनि सार्वजनिक रैली तथा रोड शो गरिने छैन। विशेष गरी केन्द्रीय गृहमन्त्री अमित शाहले पूर्ण रूपले संगठनात्मक बैठकहरूमा ध्यान दिनुहुनेछ। यी बैठकहरूमा चुनावी रणनीति अनि राज्यसित जोडिएका अहम मुद्दाहरूमाथि चर्चा गरिनेछ। जानकारी अनुसार नितिन नवीन आगामी 27 जनवरीको दिन दुई दिवसीय भ्रमणमा कोलकाता आउनुहुनेछ भने गृहमन्त्री अमित शाह आगामी 30 जनवरीको दिन एक दिवसीय भ्रमणमा पश्चिम बंगाल आउनुहुनेछ।
पश्चिम बंगाल विधानसभा चुनावको तारिखहरूको घोषणा अघि प्रशासनिक स्तरमा परिवर्तन भएको छ। यसै क्रममा सिलगढ़ी मेट्रोपोलिटन पुलिस कमिश्नरेटले 28 जना सब इन्सपेक्टर र्याङ्कका पुलिस अधिकारीहरूको स्थानान्तरणको पहिलो सूची गत बुधबार जारी गरिएको छ। चुनाव आयोगको निर्देशन अनुसार यो स्थानान्तरण भइरहेको छ। पुलिस सूत्र अनुसार चाँडै नै इन्सपेक्टर र्याङ्क अनि वरिष्ठ अधिकारीहरूको स्थानान्तरणको सूची पनि जारी गरिनेछ। राज्यको राजधानी कोलकातामा आज 49औं अन्तर्राष्ट्रिय कोलकाता पुस्तक मेला शुरू भएको छ। यो मेला सल्ट लेक स्थित बोई मेला मैदानमा आयोजित गरिँदैछ। प्रशासक अनि पुस्तक विक्रेता संघद्वारा आयोजित यस पुस्तक मेलाले प्रत्येक वर्ष हजारौं पुस्तक प्रेमीहरूलाई आकर्षित गर्दछ। मुख्यमन्त्री ममता ब्यानर्जीले यस आयोजनको उद्घाटन गर्नुभयो। यस वर्ष मुख्य केन्द्रबिन्दु देश अर्जेन्टिना रहेको छ। पुस्तक मेलामा 1000 भन्दा अधिक स्टल छन्। चीन 15 वर्षको अन्तरालपछि यस मेलामा सामेल भइरहेको छ। ब्रिटेन, जर्मनी, फ्रान्स, अस्ट्रेलिया अनि ल्याटिन अमेरिकाका धेरै देशले पनि पुस्तक मेलामा भाग छन्। अमेरिका अनि बंगलादेशले यस वर्ष भाग लिएको छैन। उद्घाटन समारोहमा आकाशवाणीका पूर्व अधिकारी सुनमय चक्रवर्तीलाई जीवन पुरस्कारद्वारा सम्मानित गरिएको पनि बताइएको छ। विधायक क्षेत्र विकास निधिको राशि जारी नभएको विरोध सिलगढ़ीका भाजपा विधायक शंकर घोष 24 घण्टे अनशनमा बसेका छन्। यो अनशन आज बिहान 8 बजे सिलगढ़ीको हाथी मोड़मा शुरू भयो, जुन चाहिँ भोलि 23 जनवरी बिहान 8 बजेसम्म चल्नेछ। विधायक शंकर घोषले लामो समयदेखि राज्य सरकार अनि जिल्ला प्रशासनद्वारा विधायक विकास निधिको राशि रोकिएको आरोप लगाएका छन्, जसकारण क्षेत्रमा धेरै विकास कार्य ठप परिरहेका छन्। यसैको विरोधमा उहाँले शान्तिपूर्ण तरिकाले अनशन शुरू गरेका छन्। अनशन स्थलमा भाजपाका धेरै नेता, कार्यकर्ता अनि समर्थक उपस्थित थिए। यसै पुलिस प्रशासनको तर्फबाट पनि स्थितिमाथि निगरानी राखिँदैछ। देश तथा राज्यका विभिन्न भागहरूमा भोलि विद्याको देवी माता सरस्वतीको पूजा अर्चना गरिँदैछ। यसको साथै दार्जीलिङ पहाड़मा पनि माता सरस्वतीको पूजाको लागि भक्तजनहरू पूजा पण्डालहरू बनाउनमा तथा अन्य तयारीहरूमा लागि परेका छन्। विभिन्न पूजा पण्डालहरूमा आज माता सरस्वतीको मूर्ति स्थापित गरिएको छ। भक्तजनहरू विशेष गरी साना नानी एवं छात्र छात्राहरू माता सरस्वतीको पूजा गर्न उत्साहित देखिएको छ। खरसाङको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 20 अनि 28 र 29 नम्बर समष्टिमा रहेका उत्कृष्ट सरस्वती पूजालाई पुरस्कृत गरिने भएको छ। 28 नम्बर खरसाङ चिम्नी देवराली समष्टिको सभासद श्याम शेर्पाले जानकारी गराए अनुसार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको इभेन्ट म्यानेजमेन्ट ग्रुप साथै जीटीए प्रमुख अनित थापाको सहयोगमा यस वर्ष उत्कृष्ट रहेको सरस्वती पूजाहरूमा प्रथमलाई 15,000, दोस्रोलाई 10,000 अनि तेस्रोलाई 5,000 रूपियाँ साथै ट्रफी अनि प्रमाणपत्र प्रदान गरेर पुरस्कृत गरिने भएको छ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। कोलकातामा लगातार बढ्दो वायु प्रदूषणमाथि अंकुश लगाउनका लागि कोलकाता नगर निगम केएमसीद्वारा उठाइएको कदमहरूलाई पर्यावरणविदहरूले अपर्याप्त रहेको बताएका छन्। कलकत्ता उच्च न्यायालयद्वारा प्रदूषणको मुद्दामाथि स्वतः संज्ञान लिएको एक दिनपछि मेयर फिरहाद हकीमले शहरका सबै थानाहरू अनि ट्राफिक गार्डलाई सक्रिय भूमिका निर्वाह गर्ने निर्देश दिएका थिए। यद्यपि विशेषज्ञहरू अनुसार यो प्रयास धेरै कम्ती अनि धेरै विलम्बले गरिएको छ। पर्यावरणविदहरू अनुसार कोलकाता लामो समयदेखि गम्भीर वायु प्रदूषणको समस्यासित जुझिरहेको छ, तर धेरै आवश्यक उपायहरूलाई हालसम्म कडासित लागू गरिएको छैन।
पर्यावरणविदहरूले कोलकाताको लागि खराब वायु गुणवत्ता सूचाङ्क AQI को स्थितिमा ग्रेडेड रेस्पोन्स एक्सन प्लान ग्रेपलाई तत्काल लागू गर्न समयको माग रहेको पनि बताएका छन्। उनीहरूले डिजल वाहनहरूबाट निस्कने धुवा, फोहोर मैला जलाउन अनि निर्माण स्थलबाट उड्ने धुलो शहरमा प्रदूषणको प्रमुख कारण रहेको बताएका छन्। अखिल भारतीय पुलिस ह्यान्डबल क्लस्टर 2025-2026 प्रतियोगिताको आज खेलिएको सेमिफाइनल भिडान्तमा पुरूष ह्यान्डबलको सेमिफाइनलमा पंजाब पुलिसले एसएसबीलाई 37-29 अंकले पराजित गरेर फाइनलमा प्रवेश गरेको छ। महिला ह्यान्डबलमा एसएसबीले राजस्थान पुलिसलाई 54-42 अंकले पराजित गरेर फाइनलमा जग्गा बनाएको छ। यसरी नै पुलिस बास्केटबलमा केरला पुलिसले पंजाबलाई 78-60 अंकको अन्तरले पराजित गरेर फाइनलमा प्रवेश गरेको छ। महिला बास्केटबलमा एसएसबीले उत्तर प्रदेश पुलिसलाई 54-42 अंकले पराजित गरेर फाइनलमा प्रवेश गरेको छ। बाँकी चार सेमिफाइनल म्याच भोलि खेलिनेछ, जसमा पुरूष बास्केटबल अनि ह्यान्डबल दुवै भिडान्त उत्तर प्रदेश अनि सीआईएएफ बीच खेलिनेछ। महिला बास्केटबल सेमिफाइनल भिडान्त केरला अनि राजस्थान पुलिस बीच एवं महिला ह्यान्डबल सेमिफाइनल पंजाब बीएसएफ बीच खेलिनेछ। सबै चार फाइनल म्याच भोलि 23 जनवरीमा खेलिनेछ।
ये जो कार्यक्रम आयोजित किया गया है, ये फिट इंडिया और खेलो इंडिया के अंतर्गत किया जा रहा है और इसमें ये बहुत ही ज्यादा इम्पोर्टेंट है कि स्टेट पुलिस में और जितनी सीएपीएफ है, सेंट्रल आर्म्ड पुलिस फोर्स में, उनमें आपस में एक समन्वय होना चाहिए, कॉपरेशन होना चाहिए, कोऑर्डिनेशन होना चाहिए। उसी को ध्यान में रखते हुए ये एक कंबाइंड टूर्नामेंट किया जाता है। और अगर खेल की महत्वता को देखा जाए तो बहुत इंपॉर्टेंट है, क्योंकि आप सभी को पता है कि यूनिफॉर्म फोर्सेज जो है सभी काफी उनका जो ऑक्यूपेशनल स्ट्रेस का लेवल है उसको कम करने के लिए खेल सबसे बड़ा माध्यम है और उसी को मद्देनजर रखते हुए ये टूर्नामेंट का आयोजन किया गया।
यस प्रतियोगिताका सचिव तथा एसएसबी आईजी बन्धन सक्सेनाले भन्नुभयो, यस प्रतियोगिताको मुख्य उद्देश्य पुलिस बलहरूबीच खेल संस्कृति एवं भावनालाई प्रोत्साहित गर्नु हो। यस प्रतियोगिताको समापनमा सिक्किमका राज्यपाल ओम प्रकाश माथुर तथा एसएसबी बीच महानिदेशक संजय सिंहाल उपस्थित रहनुहुनेछ। देशको पुलिस तथा सशस्त्र बलको लागि यो एक प्रतिष्ठित प्रतियोगिता हो। यसको शुरूआत केन्द्रीय गृह मन्त्रालयबाट अनुमोदन 2025मा भएको थियो। ह्यान्डबल क्लस्टर म्याच 2024-2025मा लखनऊमा आयोजन गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीको फिट इण्डिया र खेलो इण्डिया अभियान अन्तर्गत दोस्रो अखिल भारतीय पुलिस ह्यान्डबल क्लस्टर 2025-26 राष्ट्रिय च्याम्पियनशीप सिलको सशस्त्र सीमा बल फ्रन्टियर मुख्यालय क्याम्पसमा चलिरहेको छ। यसको उद्घाटन 19 जनवरीमा भारतीय टेबल टेनिस खेलाड़ी तथा अर्जुन पुरस्कार विजेता श्रीमती मन्टु घोष र एसएसबीका महानिरीक्षक बन्दन सक्सेनाको उपस्थितिमा भारतीय हकी टोलीका पूर्व कप्तान भरत छेत्रीले गर्नुभएको थियो। यस प्रतियोगितामा देशका विभिन्न राज्यका पुलिस र केन्द्रीय सशस्त्र बलका 30वटा संगठनका 80 टीमका 1400 भन्दा बढ़ी खेलाड़ीहरूले भाग लिइरहेका छन्। यो म्याच 23 जनवरीमा नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीमा समापन हुनेछ। फाइनल म्याचहरूका विजेता टीमहरूलाई राज्यपालले ट्रफी, मेडल अनि आदि प्रदान गर्नुहुनेछ। भोलि यसको समापन हुनेछ। खरसाङको मोटिभेट खेल मैदानमा खरसाङको प्रतिष्ठित हिल्स फुटबल एकाडेमीले विन्टर फुटबल कोचिङ क्याम्प शुरू गरेको छ। यस विन्टर कोचिङ क्याम्पमा विशेष इंग्ल्याण्डबाट आईएएफएफ लाइसेन्स रहेको कोच मिस्टर रिचार्ड उपस्थित भएर नानीहरूलाई फुटबल कोचिङ गराइरहेका छन्। विशेष कार्य एसटीएफले अलिपुरद्वारदेखि सिलगढ़ी लगिँदै गरेको लगभग 25 लाख रूपियाँको गांजा तस्करीलाई विफल बनाउँदै दुई व्यक्तिलाई गिरफ्तार गरेको छ। गिरफ्तार व्यक्तिहरूमा चालक अनि सहचालक रहेको छ। गुप्त सूचनाको आधारमा आज दिउँसो एसटीएफ टिस्टा क्यानल रोडमा एक पिकअप भ्यानबाट लगभग 2 क्विन्टल गांजा जफत गरेको छ। दुवै आरोपित विरूद्ध एनडीपीएस एक्ट अन्तर्गत मामला दर्ता गरिएको छ। हिल तराई डुवर्स प्लान्टेशन लेबर युनियनका अध्यक्ष जेबी तामाङले आज रंगली रंगलियट चिया बगानका श्रमिकहरूको बाँकी रहेको 5.9 करोड़ तलब भुक्तानीको बारेमा पत्रकार सम्मेलन गरेर यस सम्बन्धमा युनियनले सम्बन्धित विभागलाई पत्र लेख्ने निर्णय गरेको जनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी सर्वोच्च न्यायालयको आदेशलाई लागू गरिने निर्देश जारी गरेको छ। पश्चिम बंगाल स्कूल सेवा आयोग एसएससीले उच्च माध्यमिक कक्षा 11 अनि 12 को लागि शिक्षक नियुक्तिको अन्तिम मेधा सूची जारी गरेको छ। राज्यको राजधानी कोलकातामा आज 49औं अन्तर्राष्ट्रिय कोलकाता पुस्तक मेला शुरू भएको छ। राज्यका विभिन्न भागहरू साथै दार्जीलिङ पहाड़मा भोलि माता सरस्वतीको पूजा अर्चनाको लागि भक्तजनहरू विभिन्न तयारीमा लागि परेका छन्। र अखिल भारतीय पुलिस ह्यान्डबल क्लस्टर 2025-2026 प्रतियोगिताको आज खेलिएको सेमिफाइनल भिडान्तमा पंजाब पुलिसले एसएसबीलाई पराजित गरेर फाइनलमा प्रवेश गर्छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।